आफू उठे परिवार उठ्छ, परिवार उठे समाज, समाज उठे देश उठ्छ। उठौँ समृद्धिका लागि। आदरणीय दर्शकवृन्द नमस्कार, म सुदर्शन आचार्य। दर्शकवृन्द, हामी लामो समयसम्म कोरोना सङ्क्रमण र यसको नियन्त्रणको लागि सरकारले जारी गरेको लकडाउनमा रह्यौँ। अब लकडाउनबाट बिस्तारै उठ्दैछौँ र बिस्तारै आफ्ना गतिविधिलाई अगाडि बढाउँदै दैनिक जीवनमा फर्किँदैछौँ। हामी तपाईहरूलाई लामो समयसम्म कोरोना सङ्क्रमण र यसका नियन्त्रणका प्रयास सम्बन्धी विभिन्न पहल र यसको विश्व परिवेशसँग सम्बन्धित रहेर कार्यक्रमहरू प्रसारण गर्यौँ। आज भने फरक विषय र वस्तु हामीसँग छ, जुन 13औं शताब्दीमै सहरीकरण भएको मानिने ललितपुर महानगरपालिका 21 स्थित खोकना र खोकनाको ऐतिहासिकतासँग जोडिएर आज हामी त्यहाँका विषयवस्तु र अहिले पछिल्लो समय फास्ट ट्र्याकको जिरो पोइन्ट मानिएको खोकनाको वडा नम्बर 21 र त्यहाँ बारम्बार स्थानीय वासी र राज्य पक्षबीच हुने झगडा र त्यहाँ भएका झडपका विषय पनि आज हाम्रो विषयवस्तुको मूल केन्द्रबिन्दु हुनेछ। दर्शकवृन्द, मठ मन्दिर देवालय हाम्रा मौलिक संस्कृति र परम्परा हुन्। यिनीहरूलाई हामीले जगेर्ना गर्नुपर्छ र जगेर्ना सँगसँगै यिनीहरूको आगामी पुस्तालाई हस्तान्तरण गर्नुपर्ने हाम्रो दायित्व हुन्छ। यिनी दायित्वभित्र रहेर मठ मन्दिर, कला संस्कृति, पुराना रीतिरिवाजहरू हामीले जसरी अनुसरण गर्छौँ, यो अनुसरण गरेका कुराहरूलाई हाम्रो पुस्तौँ पुस्तासम्म लैजानुपर्ने, हाम्रा संस्कृतिहरूलाई बचाइराख्नु पनि आजको पुस्ताहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। दर्शकवृन्द, हामी यही विषय र पेरिफेरीसँगै जोडिने र विशेष गरी हामी खोकनासँगै केन्द्रित भएर खोकनाको विषयवस्तु र त्यहाँ पछिल्लो समय जुन फास्ट ट्र्याकको जिरो पोइन्ट भनिएको छ, त्यो पोइन्ट मानिसकेपछि त्यहाँका स्थानीयहरू किन यसको विरोधमा उत्रिरहन्छन् र राज्य पक्षले किन ध्यान दिन सकिरहेको छैन भन्ने विषयवस्तुलाई केन्द्रित गरेर हामी विभिन्न बुद्धिजीवी, इतिहासविदसँग जोडिने र त्यहाँका स्थानीय जनप्रतिनिधिसँग पनि जोडिएर कुराकानी गर्ने प्रयास गर्नेछौँ। दर्शकवृन्द, हामीसँग यतिखेर इतिहासविद छत्रबहादुर कायस्थ प्रत्यक्ष रूपमा जोडिनु भएको छ। छत्रबहादुरज्यू, यहाँलाई स्वागत छ माउन्टेन टेलिभिजनमा। हजुर, जसरी यो खोकना ऐतिहासिक नगरी पनि हो खोकना, यसको जुन कला संस्कृतिहरू छन् यसको जगेर्नाको लागि तपाईँहरू लामो समयदेखि लागि पर्नु भएको पनि छ। तर पछिल्लो समय भने यो फास्ट ट्र्याकको नाममा चाहिँ त्यहाँको संस्कृति मौलिकताहरू मासिन लागेको भनेर तपाईँहरू विरोधमा उत्रिनु भएको छ, त्यहाँको स्थानीयहरू विरोधमा उत्रेको अवस्था छ। यो ऐतिहासिकताको बारेमा थोरै जानकारी गराइदिनुहोस् न।
अब नेपाल एउटा पुण्यभूमि देश हो। यसको ऐतिहासिक, खोकनाको ऐतिहासिक अथवा बुंगमती, सँगै बुंगमती हो।
हजुर,
यी दुवै ठाउँको ऐतिहासिक किराँतीकालीन ऐतिहासिक हो, सहर हो।
हजुर,
अब त्यहाँ बुंगमतीको अब मच्छिन्द्रनाथको जात्रा भयो, अब संसार प्रसिद्ध छ। त्यस्तै अब खोकनाको रुद्रायणी नाच छ। अब यी मच्छिन्द्रनाथको जात्रा र यी रुद्रायणी नाचको जुन अब चलाउनु पर्ने हो, त्यसको लागि राखिछाडेको यी जग्गाहरू, अब त्यहाँको अब नाच नचाउने जुन मान्छेहरू हो तिनीहरूको बस्ती हो।
हजुर,
अनि मच्छिन्द्रनाथको बुंगमती पनि मच्छिन्द्रनाथ जात्रा चलाउनेहरूको बस्ती हो। यो त्यसो भने यो ऐतिहासिक सहर हो। यो अब यहाँ के भने लिच्छवीकालीन अभिलेखहरू पनि पाइएको छ।
हजुर,
अब त्यसो हुनाले अब यसको के भने अब वर्षेनी अब हाम्रो नेपालीको माने पहिचान भनेको नै हाम्रो संस्कृति हो।
हजुर,
संस्कृतिको संरक्षण गर्नुपर्ने ठाउँमा अब संस्कृतिलाई नै नासिने गरी अब जस्तै त्यहाँ अब फ्ल्याट गर्दाखेरि त त्यहाँको निवासीहरू, त्यहाँका जनताहरू, त्यहाँहरू त अर्कै ठाउँमा जानु पर्यो। त्यहाँको जग्गा त सबै सरकारले लिनुभयो। त्यस्तै बुंगमती पर्यो र अनि अब बुंगमतीको जात्रा रथ जात्रा भयो, सबभन्दा अब नेपालको सबभन्दा ठुलो जात्रा रथ जात्रा बुंगमती जात्रा।
हजुर,
अनि त्यस्तै अब रुद्रायणी जात्रा भयो। यिनीहरू अब चलाउनलाई त त्यही चलाउनको लागि नै त्यहाँ जग्गा राखिसकेको हो।
हजुर।
त्यो जग्गा नै भएन भने त कसरी अब त्यो माने जात्राहरू चलाउने? अथवा जात्रा नै भएन भने त अब माने अब त्यहाँको रुद्रायणी मन्दिर छ, भोगमतीमा मच्छिन्द्रनाथको मन्दिर छ, त्यहाँको ऐतिहासिक विभिन्न सामग्रीहरू त्यहाँ पाइ छ, अहिलेसम्म छँदैछ।
हजुर।
त्यसको त सरकारले संरक्षण गर्नुपर्ने हो।
हजुर।
जसरी भन्छ संरक्षण गर्नु मात्र होइन, त्यसको विकासको निम्ति अब धोलेको पर्यटनको लागि पनि त त्यहाँको पर्यटन विकास गर्यो भने सरकारलाई नै आम्दानी हुन्छ होइन। त्यसो ठाउँलाई अब नाच्ने काम भयो भने त यो त अब सहन नसक्ने कुरा हो।
हजुर।
हाम्रो संस्कृति प्रेमीहरूलाई पनि सबैले अब के भने मनमा चिसो पर्ने भयो। त्यसो हुनाले अब सरकार माने के भन्छ त्यो माने हाम्रो ऐतिहासिक धरोहरको रूपमा रहेका यी सांस्कृतिक जात्राहरूलाई अब संरक्षण गर्न र त्यसको विकास गर्नुको लागि अब हामीले सक्दो अब अहिलेको हामी युवाहरू अथवा ऐतिहासिक अथवा विद्वान छात्र पत्रकार सबैलाई यसको लागि त आफूलाई सक्दो सहयोग हुनुपर्ने।
हजुर।
सरकार राज्यबाट त झन् अब माने अब पुरानो पुरानो अब भने कि लिच्छवी राजाहरू, मल्ल राजाहरूलाई अब त्यसको त्यो जात्रा चलाउनलाई, त्यो माने नाच चलाउनलाई त्यहाँ त्यो जग्गाहरू त्यहाँ माने देउताको नाममा अथवा जात्राको नाममा त्यहाँ राखेर गएको हो।
हजुर।
त्यस्तै अब अहिलेको राज्यले पनि त त्यस्तै किसिमबाट अब पहिलेको र अहिलेको हिसाबलाई पनि के छ भनेदेखि माने पहिलेको राजाहरूले धार्मिक दृष्टिकोणले आफ्नो कृतिको रूपमा विभिन्न जात्रा आफ्ना अब भने जग्गाहरू राख्नुको साथै आफूलाई भएको धन अब को नि अब जस्तै गहनाहरू, मन्दिरहरू बनाउने, धारा बनाउने, कुवा बनाउने, बाटो बनाउने सबै माने के भने गरिरहेको छ। अहिले चाहिँ के छ भने अब पहिले लिच्छवी राजाहरूले, मल्ल राजाहरूले गरेर गएको माने ऐतिहासिक धरोहरहरू पनि अब मासिने भयो। यसले
हजुर। कायस्थज्यू, तपाईँलाई यहीँनिर रोकेँ। जस्तो अहिले पछिल्लो समय त्यहाँ फास्ट्याग बनाउने भनिएको छ, नेपाली सेनाले त्यसको जिम्मेवार पनि पाइसकेको छ, कामहरू पनि सुरु गरिसकेको अवस्थामा स्थानीयहरूले विरोध गर्नुको औचित्य के हो र किन विरोध गरिरहनु भएको छ?
होइन, अब सबभन्दा त अब हाम्रो संस्कृति होइन धरोहर बचाउनु पर्यो। र अर्को एउटा त अब मलाई झन् चिसो पर्ने, म चिसो पर्ने कुरो के भने शाही सैनिकको काम त त्यो होइन, सरकार राज्यले उसलाई जिम्मा दिनु त शाही सैनिक भनेको त देशको रक्षा गर्ने हो, सिमानाको रक्षा गर्ने, राज्यको रक्षा गर्ने हो।
हजुर।
अब त्यो फ्ल्याग ट्याग बनाउने त्यस्तो माने बेकामको काम हो भने उनीहरूको कामै होइन त्यो मेरो दृष्टिमा है। अब त्यसो भए अब त्यहाँको माने एउटा हाम्रो संस्कृति माने जुन काम माने संस्कृतिको अब जात्राहरू चलाउनु पर्ने हो होइन।
हजुर।
अब भोगमतीको रथ जात्रा भयो, अब अहिले अस्ति यो कोरोनाले गर्दाखेरि माने त्यो थम्मो भइरहेको अहिले फेरि चलाउनु भनेर अहिले रथहरू तयार हुँदैछ, बनाउँदैछ, निर्माण गर्दैछ होइन। त्यस्ता अब ऐतिहासिक अब कर्मकाण्ड भन्नु कि अब हाम्रो ऐतिहासिक पर्वहरू यीहरूलाई जति सक्यो त्यति राज्यले सरकारले त्यसलाई त माने के छ भने जगेर्ना गर्नु उनीहरूलाई कोसिस गर्नुपर्ने।
हजुर।
अब त्यो नगरिकन त्यहाँ जम्मै अब फ्याक्ट्री बनाउने भए जम्मै जग्गा लिएर त्यहाँको अब बासिन्दाहरू कहाँ बस्ने, त्यहाँको अब त्यसको अब जस्तै मन्दिरहरू भयो, त्यहाँको जात्राहरू कसरी चलाउने, अब त्यहाँ जस्तै खोकनाको त रुद्रायणीको ठुलो जात्रा हुन्छ दसैँमा है, बेला बेला हुन्छ।
हजुर।
यिनीहरूको अब कसरी जात्रा चलाउने, अब जात्रा पनि जम्मै मासिने भयो नि।
हजुर।
त्यसो हुनाले त्यो के भने यो सरकारले गुण अब माने यो फ्याक्ट्रीको निम्ति काम गरिरहेको छ, त्यो चाहिँ अब हाम्रो सांस्कृतिक दृष्टिकोणले ऐतिहासिक दृष्टिकोणले यो चाहिँ माने चाहिँ मुनासिब छैन, राम्रो छैन।
हजुर। कायस्थज्यू, जस्तो यो विकास निर्माणहरूको आयोजना राष्ट्रिय गौरवको आयोजना पनि हो, देशलाई विकास गर्ने, देशलाई उन्नतितर्फ लैजाने भनेर एउटा राज्यले तराईसँग सबैभन्दा नजिक हुने मार्गको रूपमा पनि यसरी विकास गर्दै गर्दा राष्ट्रिय गौरवका आयोजनाहरू निर्माण गर्दै गर्दा पनि स्थानीयवासीले विरोध जनाउनुको एउटा ठाउँ पाटो हुँदै होला। अर्को कुरा त्यहाँका स्थानीयहरूलाई मुआब्जा पनि कुराहरू पनि छ, मुआब्जा पनि लिइसकेको भन्ने कुराहरू पनि छन् नि।
होइन, खोकनावासीहरूले लिएको छैन, भुङमतीकालाई केहीले लिएको, अब केही थाहा नपाउनेहरू त लिइहाल्छ नि। उनीहरू अब आफ्नो बसोबासी नहुने, आफ्नो अब माने सांस्कृतिक कर्मकाण्डहरू नि अब मासिने, यिनीहरू उनीहरूलाई थाहा छैन नि। अब बिहा विकास हुने विकास हुने भनेर भने विकास हुने के हो के हो थाहै छैन, गाउँलेहरूलाई के थाहा हुन्छ होइन।
हजुर।
त्यसो हुनाले माने राज्यलाई के छ भने अब हो ठिक छ विकास गर्नुपर्छ गर्छ, तर त्यो अब बाटो बनाउने पनि त्यो सांस्कृतिक क्षेत्रमा नपारिकन अरू बाटो लानु हुन्छ नि, केही अलिकति बाङ्गो टिङ्गो होला होइन।
हजुर।
अब हाम्रो पृथ्वी मार्ग नि कति बाङ्गो टिङ्गो छ, कति तलमाथि भनेको छ हुने, त्यस्तै किसिमबाट अलि त्यो हाम्रो सांस्कृतिक स्थान अब क्षेत्र भन्नु पऱ्यो, त्यो हाम्रो सांस्कृतिक क्षेत्रलाई माने संरक्षण हुने गरी अरू अरू ठाउँबाट लानुहुन्छ नि, बाटो बनाउने विकास गर्नलाई त हुन्छ, नहुने होइन, तर त्यही ठाउँबाट जानुपर्ने भने जरुरत त छैन नि।
हजुर। हजुर। जस्तो कि तपाईँहरू आन्दोलन र विरोधमा हुनुहुन्छ, आन्दोलन पनि गरिरहनु भएको छ, विरोध पनि आफ्नो ठाउँमा छँदैछ। अर्कोतर्फ उता राज्यले जुन सेनालाई जिम्मा दिएको थियो उसले कामहरू पनि अगाडि बढाइरहेको अवस्था छ। अब निकास के हुन सक्छ, ऐतिहासिकता पनि जोगियोस् र विकास पनि होस् भन्नेको लागि चाहिँ तपाईँहरूको समन्वय के हुन सक्छ, तपाईँहरू जस्तो बौद्धिक व्यक्तिहरूको समन्वय कस्तो हुन सक्छ?
हाम्रो भर्खर पनि भने नि, हामीलाई के छ भने हाम्रो सांस्कृतिक धरोहरलाई संरक्षण अथवा बचाउनको लागि अब जुन अब विकासको लागि बाटो बनाउने भनेर भने त्यो बाटो त्योभन्दा अलि माने जस्तै यो सांस्कृतिक धरोहर नभएको गाउँहरूबाट लानु हुन्छ नि, त्यो अलि बाटो घुमाएर लान सकिन्छ होइन।
हजुर।
अब त्यहाँको माने के भने अब जग्गा जम्मै लिएपछि त एक त माने के भने त्यहाँको स्थानीय बासिन्दाहरू पनि अब आफ्नो ठाउँ छोडेर जानु पर्यो। अब त्यहाँको अब कर्म माने गर्नुपर्ने जस्तै हृदयनाथको अब जम्मै बेला बेलामा दिनमा पुजारी गर्नु पर्यो, बेला बेलामा जात्रा निकाल्नु पर्यो, अनि पर्व पर्व छ। त्यो हुँदाखेरि त जस्तै अब दसैँमा हुँदाखेरि त माथि कहाँ कहाँसम्म घुम्न जानुपर्छ। अनि यो 12 वर्षमा यो माने विभिन्न जस्तै काठमाडौँ, ललितपुर, भक्तपुर, धुलिखेल यो जम्मै ठाउँमा देखाउन जानुपर्छ उनीहरूको।
हजुर।
त्यो अब तालिम गर्नु पर्यो। तालिम गर्नलाई अब कहाँ बसेर गर्ने, यिनीहरूको त्यहाँ अश्वमेध यज्ञ गर्ने भन्ने जग्गा छ माथिल्लो होइन। अब जम्मा गरेको यिनीहरूको त के भन्छ हाम्रो संस्कृतिहरू त सबै नष्ट हुने भयो नि, सबै अब खत्तम हुने भयो।
हजुर।
अब पछि आउने त केही थाहै हुँदैन अब के हो के हो। त्यसो हुनाले सरकारले के छ भने यस्तो माने ऐतिहासिक महत्त्वपूर्ण ठाउँलाई उनीहरूले झन् सरकारले त जगेर्ना गर्नुपर्ने हो नि, संरक्षण गर्नुपर्ने भयो नि।
अब जस्तो अस्ति, हजुर, अस्ति शनिबारको पनि कुरा गरौँ, शनिबार मात्रै त्यहाँ प्रहरी, सुरक्षाकर्मी र स्थानीय वासीहरू बीच पनि त्यहाँ धरपकड पनि भयो, ढुङ्गा हानाहान पनि भयो, केही प्रहरी र स्थानीय वासीहरू घाइते पनि भएको अवस्था हो। अब यसरी कहिलेसम्म लडिरहने, कहिलेसम्म त्यहाँ भिडिरहने, यसको निकास त निकाल्नु पर्ने होला नि। यससँग सम्बन्धित रहेर त्यहाँ समितिहरू पनि गठन गरिएको होला, उहाँहरूको पहल के छ र त्यहाँको जुन निर्माण पक्षले के भनिरहन्छ?
होइन, त्यहाँ माने त्यहाँ स्थानीयहरूको त्यहाँ छ, उनीहरूको अब यो आन्दोलनको लागि समिति पनि निर्माण भएको छ, सबै भएको छ होइन। अब मुख्यतः मैले पहिले भन्ने माने सरकारले अब हाम्रो संस्कृतिहरूलाई जगेर्ना गर्ने कि नाच्ने, त्यो हो महत्त्वपूर्ण कुरा।
हजुर।
त्यहाँ स्थानीयहरूको हुने, स्थानीयहरूको त उनीहरूलाई त आफ्नो पहिलेदेखि परम्परादेखि आएको हो यो माने हाम्रो सांस्कृतिक परम्परालाई उनीहरूलाई त जगेर्ना गर्नु पर्यो नि। जगेर्ना गर्नलाई त जग्गाहरू चाहियो त्यहाँ, माने के भने अब माने त्यही देउताको लागि, अब रुद्रानी देवीको लागि चाहिँ बुङमुटी देउताको लागि त्यहाँ चढाइराखेको त्यो जग्गाहरू हो। त्यो जग्गाहरू नै अब गयो भने त अब कहाँबाट अब भने पैसा अब मैले हकको पैसा दियो, तर अब त्यो जात्राहरू कसरी चलाउनु त?
हजुर।
अब त्यो त समस्या भयो नि सरकारले।
हजुर।
त्यसो हुनाले त्यो एक त त्यो हो, त्यो एउटा अरू फेरि त्यो स्थानीय ठाउँलाई, ऐतिहासिक स्थान ठाउँलाई त जति सक्यो त्यति माने जगेर्ना सरकारले जगेर्ना गर्नुपर्ने हो, संरक्षण गर्नुपर्ने हो। अब त्यो उठवास नै गर्ने गरी, गाउँ नै उठवास गर्ने गरी त्यसै फ्ल्याग ट्याग बनाएर के अर्थ भयो र?
हजुर। हुन्छ, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ मेरो पनि।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो इतिहासविद छत्रबहादुर कायस्थ हुनुहुन्थ्यो। उहाँले समग्रमा खोकना र खोकनाको ऐतिहासिकता साथसाथै त्यहाँको बुङमती क्षेत्रको पुरा जुन पुरानो ऐतिहासिक छ, त्यहाँको महत्त्व छ, त्यो बारेमा पनि जानकारी दिनुभयो। साथसाथै जसरी अहिले फास्ट्यागको केन्द्रबिन्दु अथवा जिरो पोइन्टको रूपमा त्यहाँ लिएको छ, जुन खोकना क्षेत्रमा लिएको छ, त्यसपछि स्थानीयहरू विरोधमा उत्रिरहेका छन्। यो खोकनामा निर्माण कार्य सुरु गरे सँगसँगै स्थानीयहरू लामो समयसम्म विरोधमा उत्रिरहेका छन् र अहिले पनि त्यहाँ विरोध भइरहेको छ। गत शनिबार मात्रै त्यहाँ ठुलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरिएको थियो। स्थानीयहरू पनि त्यहाँनिर धान रोप्ने क्रममा चाहिँ स्थानीय प्रहरी बीच चाहिँ झडपको स्थिति समेत सिर्जना भएको थियो, केही घाइते भएको अवस्था पनि छ। जसरी जुन खोकना छ, जुन जिरो पोइन्ट भनिन्छ, त्यस स्थानमा चारवटा आयोजनाको केन्द्र पर्दो रहेछ। जस्तो 132 केभी प्रसारणको हाइटेन्सन लाइन पनि त्यही उक्त स्थानमा रहेको छ। त्यस्तै गरी बाहिरी चक्रपथ पनि त्यहीँनिर जोडिन्छ भने अर्को फास्ट्याग र सुरुङ मार्ग, फास्ट्याग सुरुङ मार्ग र स्मार्ट सिटी पनि त्यहीँनिर बनाउने भनिएको छ। यसरी चारवटै योजनाहरू त्यो एकै ठाउँमा परिरहेको बेलामा स्थानीयहरू र प्रहरीबीच झडप हुनु, त्यहाँ निर्माण कार्यले गति लिन नपाउनु एकातर्फ, अर्कोतर्फ स्थानीयहरूले जुन आफ्नो मौलिक कला संस्कृति र परम्परालाई जोगाउनु पर्छ र हामीहरू यसलाई मासिन दिँदैनौँ, हाम्रा कला संस्कृतिहरूलाई हामीले खोसिन दिँदैनौँ, यसको पुरातत्व ठाउँमै अथवा चाहिँ ऐतिहासिकतामै जोगाइराख्नुपर्छ भनेर एक किसिमको आवाजहरू उठिरहेको छ भने एकातर्फ नेपाली सेनाले जिम्मा पाएको फास्ट्याग छ, त्यो चाहिँ अर्कोतर्फबाट निर्माण कार्य चाहिँ सुरु भइरहेको छ। अहिले 11% काम भइरहेको छ। यो तराई मधेस द्रुत मार्गको 11% काम भइरहेको छ र जुन खोकनाको जिरो पोइन्ट छ त्यहाँनिर आर्मीको क्याम्प समेत राखिएको छ र त्यहाँ क्याम्प निर्माण गरेर नै कामहरू अगाडि बढाइरहेको अवस्थामा छ। यो विषयमा हामी थप जानकारी लिने प्रयास गर्नेछौँ। यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा चाहिँ नागरिक आवाजका संयोजक असोज महर्जन प्रत्यक्ष रूपमा जोडिनु भएको छ। स्वागत छ असोजी यहाँलाई माउन्टेन टेलिभिजनमा।
नमस्ते सबैलाई।
हजुर, जसरी यो खोकनाको बुङमतीको ऐतिहासिकता छँदैछ, अर्कोतर्फ जसरी यो द्रुत मार्गको नाममा जिरो पोइन्ट पनि त्यहीँनिर छ र स्थानीयवासीहरू लामो समयसम्म यसको विरोध पनि गर्दै आउनु भएको छ। अस्ति शनिबार त्यहाँनिर झडपको अवस्था पनि सिर्जना भयो। किन यति लामो समयसम्म विरोध गर्दै गर्दा किन निकास निस्कन सकेन र स्थानीय र प्रहरीबीच किन बारम्बार झडप सिर्जना भइरहन्छ?
यसमा यस्तो, सुरुमा त राज्यले आफ्नो नागरिकलाई दिनुपर्ने मौलिक अधिकारहरू दिएको अवस्था देखिएन, संवैधानिक रूपमा त्यो चिजहरू देखियो।
हजुर।
र पोहोरको हामीले आन्दोलन गर्दाखेरि पनि नेपाल सांस्कृतिक पुनर्जागरण अभियानले आन्दोलन गर्यो। त्यो आन्दोलन गरिसकेपछि हाम्रो उप प्रधानमन्त्रीकै अध्यक्षतामा मिटिङ भयो, छलफल भयो।
हजुर।
त्यो मिटिङ छलफलमा हामीले पाँचवटै विषयहरू राख्यौँ।
हजुर।
त्यो भनेको त्यसको जिरो पोइन्टबाट जाने outer ring road, smart city, Bagmati corridor, high tension line. सँगसँगै के थियो भन्दा अर्को तराई काठमाडौँको ट्रेन रेलको विषयमा पनि थियो।
हजुर।
त्यो कुराहरू छलफल भयो, सबै चिजहरू आयो त्यहाँ। जस्तै सहरी विकासबाट पनि आयो, विद्युत प्राधिकरणबाट पनि आयो, स्मार्ट सिटीको मान्छेहरू पनि आयो, प्रतिनिधिहरू आयो, सबै आयो, छलफल सबै भयो। र खोकनाको सांस्कृतिक पुरातात्विक महत्त्व र बुङमतीको सांस्कृतिक र पुरातात्विक महत्त्वलाई नष्ट नगरिकन अब बनाउनुपर्छ भनेर उहाँहरूले मौखिक रूपमा भन्नुभयो।
हजुर।
र व्यवहारमा कार्यान्वयन केही पनि भएन। र पछिल्लो त्यो छलफलको 2 महिनापछि उहाँहरूले काम गर्न आउनुभयो र काम गर्न आइसकेपछि त्यही बेला पनि हामीले रोक्यौँ र रोकिसकेपछि वडामा बसेका नेपाली सेनाले र ठिकै छ तपाईँहरूसँगको छलफल नटुङ्गेसम्म हामी केही पनि गर्दैनौँ भनेर हाम्रो वडा कार्यालयमा बसेर चाहिँ छलफल गरेर उहाँहरूले सही गरी जानुभयो।
हजुर। हजुर। महर्जनजी, यहाँनिर मैले विषयवस्तु कोट्याउन चाहेँ। जस्तो पम्फा भूषाल त्यतिखेर त्यहाँबाट निर्वाचित सांसद हुनुहुन्थ्यो, त्यतिखेर उहाँले त्यो क्षेत्र जुन बुङमती अहिलेको जुन जिरो पोइन्ट भनिएको छ खोकना क्षेत्र, त्यसलाई चाहिँ हामीले तल लैजान्छौँ अथवा चाहिँ यो बुङमतीभन्दा तलको साइडबाट चाहिँ त्यहाँ जिरो पोइन्ट त्यहाँ बनाउँछौँ भनेर त्यतिखेर पनि एउटा एक किसिमको सहमति भएको जस्तो लाग्थ्यो, होइन?
होइन, सहमति भएको हो। सहमति दुईटा कुरामा भएको थियो कि एउटा विषय खोकनामै जिरो पोइन्ट राखाएको मागहरू थियो हाम्रो, जुन मागमा सरकारले कहिले नै वास्ता गरेन कि त्यो माग भनेको खोकनाले फास्ट ट्र्याक बनाउनुको लागि EIA report जो मागेको थियो त्यसको लागि सिफारिस दिँदाखेरि 23 बुँदे माग थियो हाम्रो।
हजुर। हजुर।
त्यो 23 बुँदे मागमा सरकारले कहिले पनि छलफल गर्न चाहेन र जसको परिणाम चाहिँ के हुन गयो भन्दाखेरि खोकनाले विरोध गर्यो।
हजुर।
र खोकनाको विरोधको बावजुद पनि हाम्रो जनप्रतिनिधिहरू पम्फा भूषालहरू सँगै अब आयोजना प्रमुखहरू पनि थिए, फास्ट ट्र्याकका देवेन्द्र खानहरू, प्रवक्ता धर्मेन्द्र सापकोटाहरू थिए।
हजुर।
उहाँहरू सबैको रोबरमा ल ठिकै छ अब खोकनामा विरोध भयो र अब चाहिँ यसलाई सार्ने तल फर्स्ट दलमा सार्ने भनेर सार्ने कुरामा उहाँहरू एग्री गरे र ठिकै थियो भनेर त्यो कुरामा हामीले कुनै कम्प्रोमाइज गरेनौँ र ठिक छ त्यो सर्दाखेरि खोकना बुङमतीको पुरातात्विक सांस्कृतिक सम्पदाहरू सबै बच्छ र जमिन पनि बच्छ, कृषियोग्य जमिन पनि बच्छ भन्ने कुरामा हामी एग्री गऱ्यौँ।
हजुर। हजुर।
र त्यो एग्री भनेको 75 साल वैशाख 28 गतेको निर्णय हो।
हजुर।
त्यो निर्णय भइसकेपछि फेरि नेपाल सरकारले के गर्यो, रक्षा मन्त्रालयले के गर्यो भन्दाखेरि होइन जिरो पोइन्ट चाहिँ खोकना नै हो भनेर उहाँहरूले अर्को सूचना निकाल्नुभयो DPR को लागि।
हजुर।
र सूचना निकालिसकेपछि जिरो पोइन्ट खोकनै हुने भयो। फेरि 1/28मा के गर्यो भन्दाखेरि सेना आफैको रोबरमा चाहिँ सेना आफैको उपस्थितिमा फर्स्ट डोरमा राख्ने भनेर भनियो।
हजुर।
र यता आएर के गर्यो भन्दाखेरि खोकनामै जिरो पोइन्ट बनाउने तरिकाले चाहिँ उहाँहरूले DPR बनाउनु भयो। र त्यो सूचना जेठ 17 गते निस्क्यो। जेठ 17 गते निस्किसकेपछि त अब खोकनै जिरो पोइन्ट भइसकेपछि हामीले चाहिँ अब यो भएन, यो सहमतिको कार्यान्वयन गरेन उहाँहरूले, सेनाले गरेन भनेर हामी बुङमतीमा गएर त्यो रोपाइँ कार्यक्रम गर्नुभयो असार एक महिनापछि।
हजुर।
त्यस बेला उहाँहरूले हामीलाई नेपाली सेनाले हतियार तेर्साएर चाहिँ हामीले रोपेको धानहरू सबै मास्नुभयो, पुर्नुभयो। भनिसकेपछि त्यहाँ त चरित्र त सेनाको देखियो कि ऊ खोकना नै बस्छु भन्यो, खोकनाको विरोध भयो, फर्स्ट डोलमा जाने भन्यो र फर्स्ट डोलमा बस्नु भइसकेपछि।
हजुर। महर्जनजी, यहीँनिर तपाईँलाई फेरि अर्को प्रसङ्ग उठाउन चाहे। जस्तो रक्षा मन्त्री ईश्वर पोखरेल त्यहाँ सेना बस्ने बेलामा अथवा सेनाले त्यो क्याम्प खडा गर्ने बेलामा स्वयं रक्षा मन्त्री ईश्वर पोखरेल पनि पुग्नु भएको थियो र उहाँहरू पुगिसकेपछि जिरो पोइन्ट भनियो, त्यहाँ केन्द्र पोइन्ट मेन मानियो र सेनाले चाहिँ आफ्नो क्याम्प पनि बनायो। त्यतिखेर तपाईँहरूले चाहिँ एक किसिमको विरोध नगरेर एक किसिमको सहमति पनि भयो भन्ने कुराहरू बाहिर आएको पनि त त्यतिखेर थियो। दर्शकवृन्द, हामी नागरिक आवाजका संयोजक अशोक महर्जनसँग जोडिएर खोकनाको ऐतिहासिकता र त्यहाँ जुन जिरो पोइन्ट मानिएको छ फास्ट ट्र्याकको तराई काठमाडौँ द्रुत मार्गको जुन जिरो केन्द्र मानिएको छ त्यो केन्द्रको बारेमा चाहिँ किन बारम्बार समस्या आइरहेको छ, ऐतिहासिकता जोगाउन भन्दै स्थानीयहरूले विरोध गरिरहेका छन् तर राज्य पक्षले भने निर्माण कार्यहरू अगाडि बढाइरहेको छ। यो समयमा किन विरोधका आवाजहरू आइरहेका छन्, अब समाधान के हुन्छ, ऐतिहासिकता पनि जोगिने र विकास निर्माण र जुन राष्ट्रिय गौरवका योजनाहरू छ यो योजनाहरू पनि कसरी अगाडि बढाउन सकिएला भन्ने विषयमा केन्द्रित रहेर आज हामी इतिहासविद र साथसाथै त्यहाँको मौलिक संस्कृति र कला सम्बन्धी जानकार व्यक्तित्वहरू र नागरिक आवाजका व्यक्तित्वहरूलाई जोडेर त्यहाँको प्रत्यक्ष कुराकानी र यसको निकास कसरी निस्किन सक्ला र स्थानीयहरूको भूमिका के होला भन्ने विषयवस्तुमा आधारित रहेर हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। दर्शकवृन्द, अब हामी एउटा फास्ट ट्र्याक, यही फास्ट ट्र्याक सम्बन्धी एउटा रिपोर्ट देखाउनेछौँ। रिपोर्टपछि हामी पुनः अशोक महर्जनलाई जोड्ने प्रयास गर्नेछौँ।
उपत्यकालाई तराई मधेससँग छोटो दूरीबाट जोड्ने राष्ट्रिय गौरवको आयोजना तराई मधेस द्रुत मार्ग 2 वर्षमा 11% भौतिक प्रगति भएको छ। अनुमानित लागत 1 खर्ब 11 अर्ब रहेको उक्त आयोजनाको जिम्मा नेपाली सेनालाई दिएको छ। आयोजनाको वित्तीय प्रगति करिब 10% रहेको छ। 4 वर्षभित्र पूरा गर्ने गरी सरकारले विक्रम सम्वत 2074मा नेपाली सेनालाई जिम्मा दिएको हो। यो द्रुत मार्ग ललितपुरको खोकनाबाट बाराको निजगढसम्म 76.2 किलोमिटर लम्बाइको हुनेछ। 4 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी आयोजना सुरु भए पनि यति बेलासम्म फास्ट ट्र्याकको भौतिक प्रगति 11% मात्रै रहेको छ। यति बेला देश लकडाउनमा छ। लकडाउनका कारण फास्ट ट्र्याकको आयोजनाको काम पनि प्रभावित भएको छ। यद्यपि लकडाउनको अवधिमा पनि आयोजनाका कामहरू भइरहेका छन्। हालसम्म फास्ट ट्र्याकको भौतिक प्रगति यस्तो छ। ढुङ्गा माटोको कटिङको काम 71% सम्पन्न भएको छ। ढुङ्गा माटोको फिलिङको काम 46%, मेसिनरी स्ट्रक्चर 41%, रिवालको काम 9%, पाइप कल्भर्टको काम 30%, बक्स कल्भर्टको काम 3%, त्यस्तै गाबियनको प्रगति 4% रहेको छ भने रुख कटानको काम 93% सम्पन्न भएको छ। सरकारको पहिलो प्राथमिकतामा परेको बहुप्रतीक्षित आयोजना हो द्रुत मार्ग। तराई मधेससँग काठमाडौँ उपत्यकालाई छोटो दूरीको सडक आयोजना आधा समय बितिसक्दा पनि 11% मात्रै भौतिक प्रगति देखिएको छ। सरकारले राष्ट्रिय प्राथमिकतामा राखेको राष्ट्रिय गौरवका अधिकांश आयोजनाको प्रगति उस्तै उस्तै छ। त्यस्तै ढिलाउँदै गरेको राष्ट्रिय गौरवको आयोजना फास्ट ट्र्याकको प्रगति पनि उही प्रवृत्तिमा गुज्रिरहेकाले फास्ट ट्र्याक आयोजना अघि बढाउन सरकारी पहलको खाँचो छ। माउन्टेन टेलिभिजनका लागि पूर्वाधार विकास ब्युरोको सहयोगमा अप्सरा गौतमको रिपोर्ट।
जसरी दर्शकबिन हामीले रिपोर्टमा देखायौँ, जसरी 11% द्रुतमार्गको भौतिक कार्य चाहिँ अगाडि बढिरहेको समय छ भने यो जसरी नेपाली सेनाले जिम्मा लिएको छ, जुन तराईबाट चाहिँ काठमाडौँसम्म जोडिने मार्ग छ, जो चाहिँ 76 किलोमिटरको चाहिँ आयोजना छ र यसलाई 4 वर्षभित्र पुरा गर्ने सेनाले जिम्मा लिएको छ र यो आयोजनाको 2 वर्ष मात्रै पुरा भएको छ, तर भौतिक प्रगति भने जम्मा 11% भएको छ। यो हुँदाहुँदै अथवा राष्ट्रिय योजना गौरवको योजनाहरू विकास निर्माणका कुराहरू अगाडि बढ्दा बढ्दै पनि विभिन्न समयमा स्थानीयताको अवरोध र सम्बन्धित ठेकदार अथवा सम्बन्धित जिम्मेवार निकायको जवाफदेहिता कम हुँदाखेरि जति समय लाग्नुपर्ने अथवा जति समयमा ठेक्का पाएको त्यो समयमा विकासका निर्माणका कामहरू सम्पन्न नहुने त एउटा नेपालको गति नै छ अथवा नेपालको त्यो एउटा संस्कार नै जस्तो देखिन्छ। यद्यपि खोकनाको विषय भने केही फरक छ। खोकनामा जसरी द्रुत मार्गको 0 पोइन्ट राखियो अथवा खोकना क्षेत्रबाट त्यहाँबाट हुँदै तराईसम्म जोड्ने द्रुत मार्गको केन्द्रको रूपमा चाहिँ खोकनालाई राखियो। त्यसपछि स्थानीयवासीहरू भने विरोध गरिरहेका छन्। स्थानीयवासीहरूले लामो समयदेखि यसलाई फास्ट ट्र्याक निर्माण गर्ने भनेर जब डिपिआर पास भयो अथवा डिपिआर तयार भयो, त्यसपछि नै खोकनावासीहरू यसलाई विरोधको रूपमा अगाडि बढिरहेका छन्। खास गरी उनीहरूले मौलिक संस्कृति र खोकनाको जुन ऐतिहासिकता छ, यो ऐतिहासिकता मास्नु हुँदैन भन्ने विषयवस्तुमा चाहिँ उनीहरू अडिग रहेर खोकना बचाउनुपर्छ र खोकनाको ऐतिहासिकतालाई चाहिँ मर्न दिनु हुँदैन भन्ने विषयमा उनीहरूले जोड दिइरहेको अवस्था हो। दर्शकवृन्द, यही विषय र वस्तुमा आधारित रहेर हामी एउटा खोकनामा जसरी शनिबार झडप भयो, झडप हुँदाखेरि प्रहरी र स्थानीयवासीहरू घाइते भए र त्यहाँको वास्तविकता के हो र कसरी त्यहाँ स्थानीयहरूले विरोध गरिरहेका छन् भन्ने विषयमा तयार पारिएको एउटा रिपोर्ट प्रस्तुत गर्नेछौँ। त्यसपछि अन्य व्यक्तिहरूसँग जोडिने प्रयास गर्नेछौँ।
खोकना एक प्राचीन सहरको रूपमा परिचित छ। नेवार समुदायको बसोबास रहेको खोकनामा आफ्नै मौलिक पहिचानको इतिहास पनि छ। कुनै समय तोरीको तेलको लागि चर्चित थियो खोकना। मल्लकाल सम्झाउने पुराना घरहरू, धार्मिक सांस्कृतिक सम्पदाहरू खोकनालाई चिनाउने साक्षी हुन्। उपत्यकाको अन्य सहरहरू आधुनिकतासँगै परिवर्तन भए पनि खोकनाले आफ्नो मौलिकता जोगाइराखेको छ। तर सरकारले विकासको नाउँमा खोकनामाथि धरपकड गर्दै आएको छ। विकासको नाउँमा सरकारी धरपकड हुँदै आएपछि खोकना आधुनिकताको नाममा झस्किरहेको छ। फास्ट ट्र्याकको प्रवेश बिन्दु खोकनालाई बनाएपछि खोकनामा विवाद बढ्दै गएको हो। शनिबारको झडप पछिल्लो घटनाको संस्करण हो।
खोकनावासीहरू आफ्नो पुरानो युगीन सम्पदा र संस्कृति संरक्षण गर्न सरकारी हस्तक्षेप विरुद्ध आन्दोलित भएका हुन्।
कुनै पनि त्यहाँ सम्पदाहरू जोडी बचेको छैन, त्यहाँ प्राकृतिक सम्पदाहरू बचेको छैन। जस्तै हाम्रो यहाँ चिहान छ, हाम्रो मान्छेको मर्दा पर्दा जुन जलाउने ठाउँ छ त्यो चिहान अहिले पनि छ। त्यहाँ हाम्रो यहाँ जुन कुवाहरू त्यत्तिकै परेको छ, यहाँ पीठहरू त्यत्तिकै परेको छ र यहाँ सालो भन्ने एउटा छ, एउटा देवी देवताको काम गर्ने छ। यो सबै परियोजना यो परियोजनाको बाटो अहिलेको बाटोले पनि परेको छ।
महानगरभित्रको जग्गाले फास्ट्याग केले चाहियो मलाई? मेरो परिवार 15 जना छ, मैले जग्गा त्यसै दिन्छु, 15 जना परिवारले पालिराख। जग्गाको पैसा पनि दिन्न, हामी भोगे पनि नआउँछ, जग्गा
भनेपछि मुआवजा पनि लिनु भएको छैन तपाईँले?
लिएको छैन।
विकासका नाउँमा खोकना र बुङमतीको अस्तित्व समाप्त हुने भन्दै त्यहाँका बासिन्दाहरूले विरोध गर्दै आएका छन्। बाहिर आए जस्तै खोकनामा फास्ट्यागको मात्रै योजना छैन, जहाँ 132 केभीए विद्युत प्रसारण लाइन, बाहिरी चक्रपथ, नयाँ सेटेलाइट सहर, बागमती करिडोर, काठमाडौँ तराई रेलमार्ग जस्ता आयोजनाहरू सञ्चालन हुने भएका छन्। यी सबै आयोजना एकै ठाउँ सञ्चालन हुनु खोकनाको संस्कृति र सभ्यतामाथि आक्रमण भएको स्थानीयको तर्क छ।
मातृभूमिलाई माया गर्छ, उसले आफ्नो भूमिलाई माया गर्छ, त्यो सम्झनु पर्छ के सरकारले है। अब जसलाई देशको माया हुँदैन उसले चाहिँ आफ्नो भूमिको पनि माया गर्दैन। भूमिको माया गर्नु भनेकै आफ्नो राज्यको माया गर्ने हो, देशको माया गर्ने हो।
काठमाडौँ उपत्यकामा चाहिँ बस्ती बस्नु अगाडिदेखिको चाहिँ हाम्रो यो चाहिँ बस्ती हो। यो भनेको आदिकालदेखि हामी बसिरहेको ठाउँमा चाहिँ हामीलाई 81 राज्यले आएर चाहिँ आतङ्कित गर्ने काम गर्यो।
फास्ट्याग खोकनाबाट सुरु भई निजगढसम्म 72.5 किलोमिटर हुनेछ। 4 लेनको बाटो निर्माण हुने भएको छ। खोकनाको विवाद मिलाउनका लागि भन्दै यसअघि रक्षा मन्त्री ईश्वर पोखरेल पनि खोकना पुगेका थिए। फास्ट्यागका कारण बुङमती, खोकना, कुदेश र सिकाली मन्दिरको सांस्कृतिक र ऐतिहासिक सभ्यताका साथै उपत्यकाकै खेतीयोग्य जमिन मासिने भन्दै विरोध हुँदै आएको छ। माउन्टेन टेलिभिजन सामाजिक ब्युरोको सहयोगमा शङ्कर मोक्तान, काठमाडौँ।
पक्कै पनि दर्शकवृन्द, ऐतिहासिकता मर्न दिँदो हुँदैन। कला संस्कृति हाम्रा महत्त्वपूर्ण वस्तुहरू हुन्। हामीले यसको रक्षा गर्दै हामीले हाम्रा पुस्तौँ पुस्तासम्म यसलाई पुर्याउनु पर्ने हुन्छ अथवा यसलाई हामीले जोगाउन सक्यौँ र पुस्तालाई हस्तान्तरण गर्न सक्यौँ भने हाम्रो पनि अस्तित्व रहन्छ अथवा नेपाली कला संस्कृति मौलिक परम्पराको अस्तित्व रहन्छ। दर्शकवृन्द, हामी नागरिक आवाज खोकनाका संयोजक असोज महर्जनसँग जोडिएका थियौँ र केही प्राविधिक कारण हामी सम्पर्कबाट टुटेका थियौँ। पुनः हामीसँग जोडिनु भएको छ असोज महर्जनजी। महर्जनजी,
हजुर नमस्ते।
हजुर, जसरी हामीले त्यहाँनिर प्रसङ्ग उठाउँदै गर्दा रक्षा मन्त्री ईश्वर पोखरेल त्यहाँ पुग्नु भएको थियो र त्यहाँको विवाद समाधान भयो भनेर सञ्चार माध्यमहरूमा पनि कुरा आएका थिए र निर्माण कार्य पनि अगाडि बढेको थियो। त्यतिखेर के भएको थियो रक्षा मन्त्री पुग्दाखेरि त्यहाँ र फेरि तपाईँहरू किन आन्दोलन गरिरहनु भएको छ?
होइन, रक्षा मन्त्री पुग्दाखेरि विवाद समाधान भएको छैन। कसरी त्यो गर्नुपर्छ भन्ने विषयमा छलफल चाहिँ भयो, त्यो पनि सरकारवालासँग छलफल भएन।
हजुर।
छलफल भयो त कोसँग भन्दाखेरि उहाँको आफ्नो पार्टी कमिटीको साथीहरूसँग छलफल गर्नुभयो र उहाँले त्यही पार्टीकै साथीहरूको छलफलको बेसलाई टेकेर उहाँलाई एउटा निवेदन दिनुभयो पार्टीको कार्यकर्ता साथीहरूले, र त्यसको आधारमा फेरि उहाँले चाहिँ फास्ट ट्र्याक चाहिँ खोकनामै ल्याउँछु भनेर चाहिँ उहाँ निर्णय गर्नुभयो, जुन निर्णय चाहिँ फर्सीदरमा राख्ने भनिसकेपछिको निर्णय भयो। र यसका कारण चाहिँ विवादित झन् तन्किँदै आयो। विवाद तन्किनुको कारण चाहिँ सरकारले बुद्धि नपुर्याउनु पर्ने विषय भयो र बुद्धि नपुर्याएकै कारण आज दुःख कसले पाइरहेछ भन्दाखेरि खोकनाले पायो, बुङमतीले पायो।
हजुर।
र सरकारले विकल्प सोच्नुपर्छ। आधुनिक युगमा हामीले तेल बचाउने नाममा, बाटो छोट्याउने नाममा कृषियोग्य जमिन नष्ट गर्ने हो भने त्यसको अर्थ रहँदैन।
हजुर।
यो कृषि जमिन कस्तो भन्दाखेरि हेनरी बुखाम भन्ने जो व्यक्ति छन्, हाम्रो 3000 वर्ष अगाडिको कृषि सभ्यताको विषय हो, जुन विषय तपाईँले जापानको कृषिभन्दा अगाडि नेपालको आउँछ।
हजुर।
यही कृषिले नेपाललाई हिजो चिनायो, स्वर्णिम युगसम्म पुर्यायो भने आज यही माटोमा fast track, smart city, high tension line, बाहिरी चक्रपथ होइन सबै पारेर चाहिँ सरकारले गर्न खोजेको के? र हामी जो परम्परागत रूपमा कृषि गर्दै आएका जुन किसान छौँ खोकनाका, ती किसानहरूलाई आजसम्म सरकारले विकल्प के दिने त? हाम्रो जीविकोपार्जन चाहिँ के हुने हो? त्यो जग्गाको मुआवजा लिएर हामी के खेती गर्ने ठाउँ पाउँछ? हामीले पाइँदैन नि त।
हजुर।
पैसा खाने हो हामीले होइन भनेपछि रोजगारमा पनि हामी 100% चाहिँ हामी रोजगार विहीन हुने हो कृषिबाट, हाम्रो वैकल्पिक पनि छैन। र सँगै खोकनामा रहेको सिकाली जुन 10,000 वर्ष अगाडिको सिकाली सभ्यता, त्योसँगै जोडेको कुदेश पुरातात्विक क्षेत्र र अर्को चाहिँ ख्वात बहाल भन्ने यो बुद्धिज्म पिरियडको एउटा ख्वात बहाल छ।
हजुर।
त्यो सबै चिज हुँदा हुँदै त्यो माथि चाहिँ सरकारले किन चाहिँ फास्ट ट्र्याक बनाउन खोजियो? नेवार सम्पदाभित्र हाँडी गाउँ सकिसकेपछि काठमाडौँमा हाँडी गाउँ पछि त पुरातात्विक क्षेत्र रहेको त खोकनै रह्यो त। त्यो पुरातात्विक क्षेत्र संरक्षण गरेर त्यसलाई नयाँ तरिकाले टुरिज्म सेक्टरमा लगानी गर्नुपर्ने, ल्याउनु पर्ने जो विषय थियो सरकारले त्यो कुरा ल्याएन।
हजुर।
अर्को विषय सहकारीकै कुरा लिँदाखेरि पनि यहाँ छत्रबहादुर सरसँग कुरा हो। छत्रबहादुर सरको आफ्नै लाइब्रेरीमा आर्काइभमा पनि 1300 चान्चुन वर्ष अगाडिको सहकारी छ खोकनाको। सँगै नेपालसम्म 610 को सहकारी त नेपाल हाम्रो पुरातत्व विभागमै छ।
हजुर।
अनि यस्तो पुरातात्विक ठाउँलाई सरकारले नष्ट गर्नको लागि पुरातत्व विभागबाट चाहिँ पुरातात्विक क्षेत्र या सांस्कृतिक क्षेत्र चाहिँ केही पनि परेन, यो घाँसे मैदान बाहेक केही पनि छैन भनेर भेषनारायण दाहालले चाहिँ सही गरेर पठाइसकेपछि डिपिआर पास भएको छ। भने सरकार त कुनै पनि हालतमा यो सांस्कृतिक सम्पदाहरू नष्ट गरेर भए पनि फास्ट ट्र्याक बनाउने र यहाँको मौलिक संस्कृति सम्पदाहरू, पुरातात्विक संस्कृति परम्पराहरू मास्ने कुरामा चाहिँ सरकार एग्रेसिभली आयो। र जुन तरिकाले यो रोपाइँ परम्परा भयो, रोपाइँ भनेको हामीले किसानले हजारौँ वर्षदेखि गर्दै आएको विषय हो यो। आज कोरोनाको अवस्थामा सरकार आफूले पनि खेत बाँझो नराख भनेर निर्देशन दिने जनतालाई, अनि आफैले प्रहरी राखेर चाहिँ रोक्न आउने, यो त दोहोरो चरित्र भएन र सरकारको।
हजुर। हजुर।
अनि त्यसमाथि पनि महिला जो एकजना सिङ्गल महिलालाई 5जना पुरुष प्रहरीले पिट्दाखेरि पनि सरकारले चाहिँ गर्व गरिराखेको छ जुन राष्ट्रिय योजना भनेर। के 10,000 वर्ष अगाडिको सिकाली सभ्यता फास्ट ट्र्याकले फर्काउन सक्छ? 10,000 वर्ष अगाडिको चाहिँ कुदेश सभ्यता चाहिँ फास्ट ट्र्याक निर्माणसँगै भेनिस गर्न पाइन्छ, विलय गर्न पाइन्छ? भनेपछि यो मुख्य विषय हो जुन सरकारले चाहिँ यसको ऐतिहासिक पृष्ठभूमिहरू बुझ्दा बुझ्दै पनि नष्ट गरेर अरू संस्कृति ल्याउन खोजेको जस्तो चाहिँ हामीलाई महसुस भयो।
हजुर महर्जनजी, तपाईँले यसो बताइरहँदा, त्यहाँको संस्कृतिको कुराहरू बताइरहँदा, स्थानीय वासीहरूको चाहिँ दुखेसोको कुराहरू बताइरहँदा राज्य पक्षले के भनिरहेको छ भने यस्ता गौरवका आयोजनाहरू रोक्न पाइँदैन, जहाँ चाहिँ हामीले स्थानीयहरूलाई मुआब्जा पनि दिएका छौँ, मुआब्जा दिइसकेको अवस्था हो एकातर्फ, र राष्ट्रिय गौरवका यत्रो आयोजनाहरू देशको विकासका मुहार फेर्ने कुराहरूमा चाहिँ स्थानीयहरूले विरोध गर्नु हुँदैन भनेर राज्य पक्षले भन्छ नि।
होइन, यो चाहिँ उहाँहरूको जनतालाई छर्न लागेको भ्रम मात्रै हो। म यसमा भनिदिन्छु है तपाईँहरू, यसमा सेना मुछ्नु हुँदैन भन्ने हाम्रो तर्क हो अहिलेसम्म।
हजुर।
नेपालको राष्ट्रिय सेना हो जसको दायित्व भनेको नेपाली जनता र माटोको रक्षा गर्ने हो, नेपालको राष्ट्रिय पुँजीको रक्षा गर्ने होला। उहाँहरूको मुख्यतः सिमानाको रक्षा गर्नुपर्ने, उहाँ सिमाना रक्षा नगरिकन फास्ट ट्र्याकको ठेक्कापट्टा गर्न आउनु भएको छ। यो ठेक्कापट्टै गर्ने हो भने नेपाली सेनालाई एउटा कम्पनी बनाएर प्राइभेट कम्पनी बनाउनुहोस् न, किन हतियारसहित चाहिँ दिनुहुन्छ? हतियार बरु हामीलाई दिनुहोस्, हामी चलाइदिन्छौँ, सिमाना बचाउन हामी गइदिन्छौँ। र अर्को विषय तपाईँ यसमा चाहिँ ठुलो भ्रष्टाचार हुन खोजिएको छ।
हजुर।
यो तपाईँको मिडिया मार्फत म जानकारी गराउन चाहन्छु। सुरुमा यो प्रोजेक्ट 56 अर्बको प्रोजेक्ट र 56 अर्बको प्रोजेक्ट 64 साल 65 सालमा खोकना आउँदाखेरि खोकनाले त्यो विवादहरू आफ्नो मागहरू राख्दै जाँदाखेरि 5 वर्ष लाग्यो।
हजुर।
अर्को छैटौँ वर्षमा के भयो भन्दाखेरि इन्डियाले अर्को डिपिआर तयार गर्यो। अब 56 अर्बमा हुँदैन, यो चाहिँ अब नयाँ डिपिआर अनुसारको प्रोजेक्ट कस्ट चाहिँ यति हुन्छ भनेर 119 अर्ब पुग्यो, जुन 2 वर्ष अगाडिको विषय हो।
हजुर।
यो 2 वर्ष अगाडिको 119 अर्बको प्रोजेक्टलाई नेपाल सरकारले यो 119 56 अर्बमा बन्नुपर्ने प्रोजेक्ट 119 भयो, महँगो भयो र नेपाली सेना आफैले बनाउनुपर्छ, यो सस्तोमा हामी गर्छौँ भनेर नेपाली सेनालाई जिम्मा दियो। नेपाली सेनालाई दिइसकेपछि, जिम्मा दिइसकेपछि कोरियन कम्पनीलाई डिपिआर बनाउन दियो। त्यो डिपिआर बनिसकेपछि त्यो डिपिआर आयो। डिपिआर पनि कस्तो आयो भन्दा नेपाली सेना आफैले नेपाल सरकारले स्वीकारेको छ, हाम्रो यो कम्प्लिट डिपिआर होइन भनेछ। कम्प्लिट डिपिआर नभइसकेपछि जम्मा डिपिआर बाटो बनाउँदाखेरिको डिपिआर निस्क्यो, बाटो मात्रेको, त्यो भनेको 213 अर्बको बजेट निस्क्यो। त्यसमा सुरुङ मार्ग बाँकी नै छ, कहाँनिर सुरुङ खन्ने, पुल कहाँनिर कतिको बजेट हुने हो, पुल सबैको बजेट छुटाएर चाहिँ 213 अर्बको बजेट आयो। अब भनेपछि पुल राखिसकेपछि, सुरुङ राखिसकेपछि अब 500 अर्ब पुगेन भनेपछि 119 अर्बमा बन्ने प्रोजेक्टलाई नेपाल सरकारले अब 500 अर्ब बनाउने भयो र सेनालाई अगाडि राखेर सेनालाई भ्रष्टाचार बनाउने भयो। राष्ट्रिय सेना जसले चाहिँ देशको माटो जनता सुरक्षा गर्नुपर्ने छ, त्यो सेनालाई चाहिँ बिगार्नको लागि
हजुर, असोजी, अब हामी अन्ततर्फ पनि आइपुगेका छौँ। अब स्थानीयहरूले कसरी अगाडि बढ्ने र यसको समस्या समाधान त एक किसिमले गर्नै पर्ने हुन्छ, किनभने गौरवको आयोजनाको कुराहरू पनि छ, एउटा ऐतिहासिकतर्फ ऐतिहासिकता जोगाउनु पनि पर्ने छ। अबको निकास के हुन सक्छ र के गर्यो भने खोकनावासीहरूले, बुङमतीवासीहरूले चाहिँ राहत पाउनेछन् र ऐतिहासिकता पनि बच्नेछ?
यो बच्ने भनेको नेपाल सरकारले सुरुमा यो चिज चाहिँ रिभ्यू गर्नुपर्छ। फेरि एउटा रिभ्यू कहाँ गर्नु पर्यो भन्दाखेरि 213 अर्बको प्रोजेक्ट बनायो या 500 अर्बको बनाउने भने 119बाट चाहिँ यो फिनिसिङ हुने हो भने 100 अर्बमा त्यो प्रोजेक्ट बन्नु पर्यो अहिलेको चलन चल्ती रेटमा। त्यो बढाएर चाहिँ राष्ट्रिय गौरवको योजना भ्रष्टाचार गर्ने चाहिँ राष्ट्रिय गौरवको योजना होइन भने यदि यस्तो राष्ट्रिय गौरवको विषय हो भने उहाँहरूलाई हामीले पटक पटक भनेका छौँ, राष्ट्रिय गौरवको विषय मच्छिन्द्रनाथ पनि हो, जुन कृषि आदिम कालका हाम्रा देउता मानेका छौँ। आदिम कालको देउताको चाहिँ संस्कृति परम्परा नासेर चाहिँ के राष्ट्रिय गौरवको योजना मात्रै चलाएर हुन्छ? त्यो राष्ट्रिय गौरव हो कि या कृषिको मच्छिन्द्रनाथको राष्ट्रिय गौरवको विषय हो?
हजुर।
भने सिकाली सभ्यताको राष्ट्रिय गौरवको विषय हुन्छ कि फास्ट्यागको विषय हुन्छ? एउटा सहज विषय के छ भन्दाखेरि उहाँहरूले इआई रिपोर्ट फलो गर्नु पर्यो, होइन भने जनप्रतिनिधि सहित जो सेनाको प्रमुखहरू बसेर छलफल भएर निर्णय भएको विषयहरूले उहाँहरूले कार्यान्वयन गर्नु पर्यो। त्यो भनेको खोकना बुङमतीको बस्ती त्यसको त्यो चिजलाई छोडेर उहाँहरू तल जानु पर्यो होला।
हजुर।
तल गयो भने यो विवाद समाधान हो, होइन भने हाम्रो नेपालको उद्गम स्थल हो यो। काठमाडौँ उपत्यकाको संस्कृति परम्परा यहीँबाट सुरु भयो। अनि सुरु भएको ठाउँको संस्कृति परम्परा नष्ट भइसकेपछि नेपाल कहाँ रह्यो त? नेपालको संस्कृति कहाँ रह्यो? नेपाल सभ्यता कहाँ रह्यो?
हजुर।
कुदेश सिद्धिनु भनेको नेपाल सभ्यता सिद्धिनु हो। त्यसकारण सरकारले चाहिँ खोकना बुङमतीको सांस्कृतिक पुरातात्विक क्षेत्रमा नआइकन त्यहाँभन्दा तल गइदिनु पर्यो। उहाँहरूले त्यसको लागि तयारी पनि गर्नुभएको छ।
हजुर।
त्यो भनेको दक्षिणकालीबाट तलको जुन पार्टमा उहाँहरूले आर्मी आफैले 600 रोपनी जति जग्गा लिएर राखेको छ, के त्यहाँ जिरो पोइन्ट बनाएर चाहिँ उहाँहरू बस्नुहुन्न?
हजुर।
प्लान त त्यहाँको हो। अनि त्यहाँ दोभानको प्लानलाई चाहिँ माथि बुङमती ल्याएर खोकना ल्याएर चाहिँ के गर्नु खोजेको? त्यसैले समाधान चाहिँ उहाँहरू आफैसँग छ, उहाँहरूले गर्नु पर्यो। यो खोकना बुङमती चाहिँ उहाँहरू प्रवेश गर्नु भएन।
हजुर, हुन्छ अशोकजी, यहाँको महत्त्वपूर्ण समय र सन्दर्भका लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नागरिक आवाज खोकनाका संयोजक असोज महर्जन हुनुहुन्थ्यो। उहाँले अब आफ्नो संस्कृति र त्यहाँको जुन पुरातात्विक महत्त्व छ यसलाई बचाउनुपर्छ र यसको जुन नेपाली सेनाले जिम्मा लिएको छ फास्ट्याग र यसको केन्द्र अथवा जिरो पोइन्ट चाहिँ खोकना भन्दा अथवा बुङमती भन्दा केही तल राख्यो भने समस्या समाधान हुन्छ र यसको लागि स्थानीयहरूले पहिल्यैदेखि आवाज उठाइरहेको र त्यो आवाज सम्बोधन हुन नसकेको, जसले गर्दा स्थानीयहरू बारम्बार यो विषयलाई लिएर आन्दोलन गर्नुपर्ने अथवा यो विषयलाई लिएर धरनामा आउनुपर्ने कुराहरू भइरहेको र यसमा पनि स्थानीयवासीहरूमा अप्ठ्यारो अवस्था सिर्जना हुँदाहुँदै पनि यसलाई सहज रूपमा राज्यले हल गर्नुपर्छ र यसलाई स्थानीयता, स्थानीय व्यक्तिको र नेपालको ऐतिहासिक ठाउँको जुन महत्त्वलाई छ त्यसलाई जगेर्ना गर्दै यसको निकास निकाल्नुपर्छ भन्ने अभिव्यक्ति दिनुभयो। पक्कै पनि दर्शकवृन्द, संस्कृति, कला, संस्कृति र परम्परा भनेका हाम्रा ऐतिहासिक धरोहर हुन्, यिनीहरूलाई बचाइराख्नु पर्दछ र अर्कोतर्फ जसरी राष्ट्रिय योजना गौरवका कुराहरू छ, योजनाका निर्माणका कुराहरू छन्, यसलाई पनि अगाडि बढाइनुपर्छ। यसो बढाउँदाखेरि समग्रमा ऐतिहासिकता पनि नमासिने र विकास निर्माण पनि हुने बाटोको चाहिँ सहजता खोज्नुपर्छ अथवा निकास खोजेर मात्रै यस्ता आयोजनाहरू अगाडि बढाउन सकियो भने दुवै पक्ष अथवा ऐतिहासिकता र विकासका पक्षहरूलाई सँगसँगै डोर्याउन सकिन्छ। दर्शकवृन्द, आज हामी विशेष गरेर खोकना संस्कृति र यहाँ फास्ट ट्र्याकको जिरो पोइन्ट आइसकेपछि स्थानीयहरूले गरेको विरोध र त्यहाँको वास्तविकताको बारेमा जानकारी गराउने प्रयास